अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यही फेब्रुअरी 17 देखि 26 सम्म हुने 2025 81 फागुन 5 देखि 14 सम्म दशरथ रङ्गशाला इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप 2025 आयोजना हुँदैछ। एएफसी वुमेन्स एसियन कप र फिफा वुमेन्स वर्ल्ड कपको तयारी स्वरूप यो प्रतियोगिताको आयोजना गर्न लागि हो। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत खेलिने यस अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल लगायत किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहनेछ। सहभागी टोलीहरूमध्ये किर्गिस्तान फेब्रुअरी 13 र अन्य दुई टोली फेब्रुअरी 14मा काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। सहभागी टोलीलाई एन्फा कम्प्लेक्स खेल मैदान र नेपाली सेनाको भद्रकाली खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। नेपालमा पहिलो पटक चार राष्ट्रिय सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको आयोजना हुन लागेको पनि जानकारी गराउँदछु। प्रतियोगिताको तयारीको लागि 30 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। खेलहरू दिनको 2 बजे र साँझको 6 बजे खेलिनेछ। एन्फाले प्रतियोगिताको तयारी पुरा गरिसकेको छ। प्रतियोगिताको टेलिभिजन, ब्रोडकास्टिङ, मार्केटिङ, टिकटिङ र डिजिटल अधिकार ब्रान्ड डिजिटल लजिक प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू कान्तिपुर म्याक्स एचडीबाट प्रसारण गरिनेछ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ रु 500 र भिआइपीतर्फ 1000 तोकिएको छ र टिकट खल्ती एपबाट किन्न सकिनेछ। प्रतियोगिताको अनुमानित बजेट 2,50,56,104 रहेको छ। यस अन्तर्राष्ट्रिय प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा राखेको छ। धन्यवाद। र यही सँगसँगै जस्तो अघि हामीले भन्यौँ, यो जस्तो हामीले जुन यो टिकटिङ अथवा ब्रोडकास्टिङ मार्केटिङको राइट्स हामीले हाम्रो पार्टनर कम्पनीलाई ब्रान्ड डिजिटल लजिस्टिक प्राइभेट लिमिटेडलाई जुन जुन दिइसकेका छौँ र उहाँहरूले पनि फेरि कान्तिपुर टेलिभिजन होला होइन, कान्तिपुर टेलिभिजनलाई र उहाँहरूले चाहिँ प्रोडक्सन र अन्य विषयहरू चाहिँ उहाँहरूले आफै उत्पादन गर्ने अथवा केही कुराहरू उहाँहरूको आफ्नै अधिकारको क्षेत्रहरू भइहाल्यो। र अहिले चाहिँ हाम्रो खास उद्देश्य के भनेको भने फेरि हामी यो पछाडि पनि अझै पूर्ण तयारी पुरा भएको पनि प्रेस मार्फत यहाँलाई पुनः जानकारी पनि गराउनेछौँ। अहिले यो प्रारम्भिक जानकारीको हिसाबले यहाँहरूसम्म हामी आएका छौँ र अन्य केही जिज्ञासाहरू भए, साथीहरू केही कुराहरू भए यहाँलाई चाहिँ फ्लोर ओपन भएको पनि जानकारी गराउन चाहन्छु। हामीले टिकटिङको चाहिँ 1,35,00,000 रुपियाँमा बेचेको भने यो ब्रोडकास्टिङ मार्केटिङहरूको चाहिँ 65 लाख भनेपछि दुईवटा, ए सरी, 66 लाख, 66 लाख भनौँ, अर्कोपट्टि चाहिँ 1,35,00,000 रुपियाँ गरेर त्यो अलग अलग टेन्डर प्रक्रिया मार्फत चाहिँ गरिएको हो।
यसमा त्यसमा कस्तो भने अब हामीले जुन कम्पनीसँग हामीले टिकटिङ राइट जसलाई प्रोभाइड गरेका छौँ होइन, उहाँहरूलाई चाहिँ हामीले नर्मल प्यारापिटतर्फ 10,500 र 10,500 सङ्ख्यामा र भिआइपी प्यारापिटतर्फ 750 सङ्ख्यामा त्यति मात्र टिकट बिक्री गर्छौँ।
म अलिक क्लियर
त्यस कारणले गर्दाखेरि अब यो एनएसएलमा नेपाल र भारत खेल्दाखेरि, नेपाल र बङ्गलादेश खेल्दाखेरि जुन ओभर क्राउडेड भयो, त्यो हामीले क्रिकेटमा मात्र होइन कि फुटबलमा पनि त्यो नेपाल र भारत खेल्दाखेरि हामीले माइकिङ गरेर सबै टिकट भइसकेकाहरूलाई पनि माफी मागेर बाहिर पठाउनु परेको थियो। र त्यसको कारण चाहिँ नेपालमा चाहिँ के भइरहेको छ भने कस्तो यो ओभर क्राउडेड हुनुको धेरै कारणहरूमा होइन, नेपालमा अझसम्म पनि एउटा टिकट खरिद गऱ्यो भने चाहिँ साथमा 10 वर्षको, 12 वर्षको, 14 वर्षको यो फ्री हो भनेर बच्चाहरू पनि ल्याउँछ हेर्नुहोस् होइन। अब यति वर्षकोसम्म मात्र लगाउन पाउने भन्ने किसिमको एउटा हुनु पर्यो। सानो सानो नानीहरू मात्र एउटा टिकटमा सँगै जान्छ होइन, यो एकजना र अर्को जाँदैन। अर्को कुरा यो ओभर क्राउडेड हुने त्यो नर्मल प्यारापिट र भिआइपी प्यारापिटतर्फ मात्र होइन कि तपाईँको भिआइपी जुन भिआइपी रिसेप्सन हाम्रो भिआइपी जुन जोन छ होइन, त्यसमा पनि अब नेपालमा कस्तो भने भिआइपीमा सांसदहरू, सांसदजीहरू, मन्त्रीज्यूहरू, मेयर साहबहरू, यो गाउँपालिका अध्यक्ष सबैजनाहरू चाहिँ त्यो सबै विशिष्ट व्यक्तिहरू के छ कि रङ्गशालामा फुटबल भएपछि यो नेपालको म्याच आज छ भनेर।
कुनै बिना हामीले उहाँहरूलाई चाहिँ इन्भाइट नगरे पनि रङ्गशालामा प्रवेश चाहिँ हुन्छ भन्ने किसिमको मान्यता चाहिँ राखेको छ, हेर्नुहोस् होइन। त्यस कारणले म यही प्रेस मार्फत र प्रेस कन्फरेन्स मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले त्यस किसिमले जसलाई इन्भाइट गरेका छौँ होइन, प्लिज उहाँहरू मात्र आइदिनुहोस् होइन। नभए भने चाहिँ सधैँ ओभर क्राउडेड हुनुमा चाहिँ होइन त्यस किसिमको अब नेपाली सेनाको, पुलिसको, सशस्त्रकोदेखि लिएर नेपालको निजामतीको र मन्त्री, यो मेयरहरू सबै जस्तोले चाहिँ नेपाल र नेपालको महिला पहिले फुटबल हेर्न आउँदाखेरि चाहिँ एक किसिमले चाहिँ केही हदसम्म त्यसले पनि क्राउडेड भिआइपी जोनमा भयो होइन। र अहिले हामी यो कन्ट्रोल गर्नको लागि चाहिँ हामीले जुन खल्ती एपबाट जुन टिकट हाम्रो खल्ती एपबाट तपाईँहरूले किन्न सक्नुहुन्छ होइन, भित्र जाँदाखेरि चाहिँ हिजोको दिनभन्दा व्यवस्थित गर्नको लागि चाहिँ हामीले एपबाट, खल्ती एपबाट किन्दाखेरि पनि तर भित्र जाने फिजिकल टिकट हामीले एन्फाले प्रोभाइड गरेको हुन्छ। हेर्नुहोस्, 10,500 टिकट चाहिँ उहाँहरूलाई हामीले प्रोभाइड गर्छौँ फिजिकल टिकट होइन। त्यो एपबाट किने भने त्यो टिकट देखाएर भित्र जान पर्ने हुन्छ हेर्नुहोस् होइन। र त्यसमा पनि अब रिस्ट ब्यान्ड अथवा होइन छाप लगाउने, रिस्ट ब्यान्ड राख्ने होइन, योसँग मात्र टिकट छ भने त्यस्तै किसिमले चाहिँ यो अहिलेको म्याचमा चाहिँ एकदमै योभन्दा अगाडिको साफको फाइनल पनि क्राउडेड भएको र अस्तिको साफमा पनि ओभर क्राउडेड भएको कारणले गर्दाखेरि हामी एकदम यसमा सेन्सिटिभ छौँ। र हामीले यो चाहिँ यो वर्षको यो वर्ष त फेरि तपाईँको अहिलेको हाम्रो यो जुन वुमेन्स इन्टरनेसनलमा त साफ कन्ट्रीभन्दा बाहिर पहिलोपल्ट हामीले यो फोर नेसनको चारवटा कन्ट्रीलाई सहभागी गराएर महिलाको चाहिँ यस्तो किसिमको आयोजना गर्दैछ होइन। त्यस कारणले हामी यो कुराहरूमा चाहिँ एकदम कन्ट्रोल गर्छौँ र हामी त्यो हिजोको दिनमा जुन गल्तीहरू भयो, जुन त्रुटिहरू भयो, त्यो मिस्टेकहरूलाई चाहिँ हामीले सच्याएर र दर्शकलाई त्यो किसिमको अप्ठ्यारोपन हुन चाहिँ हामी दिँदैनौँ।
यहाँलाई एउटा के जानकारी गराउँ भने अब अन्य अर्गनाइजेसनको के छ त्यो त म भन्न सक्दिनँ होइन, तर एन्फामा चाहिँ के छ भने हामीले टेन्डर प्रक्रियामै स्टार्टिङमै के छ भने हाम्रो टेन्डर जसले लिने कम्पनीहरू हुन्छ उहाँले चाहिँ 50% स्टार्टिङमै डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ उहाँहरूको टेन्डर परिसकेपछि। त्यस पछाडिको बाँकी पैसा चाहिँ उहाँले चेक दिनुहुन्छ। त्यो हामीले त्यो टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै अथवा त्यही दिनै हामी त्यो चेक चाहिँ लिइसक्छौँ अथवा त्यो पेमेन्ट हाम्रो क्यास भइसक्छ।
यसको कसरी स्योर भयो तपाईँको?
एउटा त्यो विषय भयो।
जस्तै योभन्दा अगाडिको म्याचमा पनि अहिले मुद्दा भइरहेको छ, पैसै पाएको छैन होला एन्फाले, त्यो पनि सुन्नुमा आइरहेको छ हामीलाई होइन। भनेपछि तपाईँले कसको के आधारमा चाहिँ यस्तो स्योर गर्नुभयो त अहिले?
अहिले के भन्दाखेरि हाम्रो जुन टेन्डर निकाल्ने प्रक्रियामै जस्तो 50% जुन हाम्रो जुन शर्त छ, जस्तै 1 करोड 35 लाखको 50% भनेको उहाँले जम्मा गरिसक्नुभयो एन्फामा होइन, बाँकी रहेको 50%को हामीले चेक मार्फत चाहिँ उहाँले चेक दिइसक्नु भएको छ। उहाँले दिएको डेटभित्र हामीले त्यो चेकलाई चाहिँ क्लियर गर्छौँ र त्यो टुर्नामेन्ट सुरु हुनुभन्दा लगभग त्यो चेकहरू क्लियर भइसकेको हुन्छ। र अर्को विषय चाहिँ के हो भन्दाखेरि अस्तिको विषयहरूमा चाहिँ हामीले त्यो 50%को उहाँहरूसँग पहिला लिइसकेको हो होइन। अब त्यो बाँकी रहेको प्रक्रिया चाहिँ हामीले जुन त्यो दोस्रो चरणमा जुन सम्झौता भङ्ग भयो त्यो हिसाबले उहाँहरूले केही कानुनी बाटोहरू खोज्नु भएको होला, तर त्यो अब आफ्नो ठाउँमा छँदैछ, त्यो विषयहरूको निम्ति तपाईँहरूसँग कुरा गरौँला होइन। तर अहिलेको केसमा त त्यसको पनि सिकाइ भयो र अन्य कुराहरूमा पनि पुरानो हाम्रो बुझाइ र हाम्रो आफ्नो एउटा चाहिँ रुल्सहरू भएको हिसाबले पनि त्यो कुरालाई चाहिँ हामीले सिन्सियरली गरेका छौँ।